आदरणीय मित्रहरू, यो समीक्षा कार्यक्रम त सरसर्ती सुनियो। अब एक दिन अगाडि यो पेपर पाएको भए अझ अलि के के कसो कसो कतै छुटेको भए अलि बढी सुझाव दिन सकिन्थ्यो होला। ठिकै छ, यसमा पनि अहिले धेरै कुरा त सुनियो र हुन त अब धेरै कुरा बाँकी रहे तापनि खैरेनी नगरपालिका योभन्दा अगाडि 78-79मा चितवन जिल्लामै पहिलो र बागमती प्रदेशमा चौथो भएकोमा सर्वप्रथम म त्यो टिमलाई म बधाई भन्न चाहन्छु र मेरो धेरै यसमा भन्नु छैन। हुन त यो अहिलेको लागि समीक्षा गरेर अगाडि कार्यक्रम बढाउनुलाई सजिलो हुनेछ र धेरै साथीहरूले राखिसक्नुभयो, पूर्ववक्ता मित्र हाम्रो रामेश्वर सरले पनि राखिसक्नुभयो। यो हाम्रो यो सानो ठाउँमा थोरै बजेट आउने ठाउँमा पनि यो हाम्रो नगर भनेको कृषिमा आधारित कृषि प्रधानै नगर हो। त्यसले गर्दाखेरि कृषिको उन्नति हुन सकेन भने यसमा आर्थिक उन्नति हुन सक्दैन, नगरको विकास हुन सक्दैन, नगर समृद्धि हुन सक्दैन। अब यहाँ सरसर्ती हेर्दाखेरि कृषिमा कामै भएन, सबै काम बजेट फ्रिज भयो भन्ने कुरा सुन्दा थोरै दुःख लागेको छ। मैले यहाँ नयाँ जनप्रतिनिधि अब आउनुभएका जनप्रतिनिधिहरूलाई, वडा अध्यक्षज्यूहरूलाई समेत म भन्न के चाहन्छु भने यो किसानसँग काम गर्नलाई कर्मचारी साथीहरूलाई अलिक गाह्रो हुन्छ। किसानले सबै कुरा यो प्रशासनिक प्रक्रिया बुझेको हुँदैन, नबुझ्ने भएपछि किसानमा नजाउँ। बैङ्कहरूले पनि त्यत्तिकै उपेक्षा गर्छ। बैङ्कमा सरकारले लगानी गर्न यति प्रतिशत चाहिँ किसानलाई लगानी गर भनेर पठाउँछ, तर त्यो पेनाल्टी तिर्छ, तर पनि किसान कहाँ जाँदैन। आखिरी फेरि हाम्रो आधार भनेको नेपालमा किसानै छ। त्यसैले गर्दा पनि हामी पछौटेपनमा धकेलिएको हो कि र किसान कर्मचारीहरूलाई अलिक गाह्रो छ, उहाँहरू जान चाहनुहुन्न। र यसमा हाम्रो जनप्रतिनिधिहरूले वडा अध्यक्ष, कार्यपालिका सदस्य र 4 जना सदस्यहरूले किसानलाई कसरी सहज ढङ्गले सबै तरिकाबाट कम लागतमा लागत न्यूनीकरण गर्दै बढी उत्पादन गर्न सकिन्छ त्यतातिर ध्यान दिनको लागि आएको बजेटमा यति यो 20 बाई 25 30 करोड बजेट छुट्टिँदाखेरि 44 लाख 44.5 लाख आउँदा पनि त्यो किसान क्षेत्र जान सकेन। यो कुरालाई गम्भीरताका साथ सोचियोस्। अब अहिले आएका जनप्रतिनिधिहरूले किसानको मर्मलाई बुझिदिने प्रयत्न गर्नुहोस् र बजेट अलि विनियोजन गरेर लागत मूल्य कसरी घटाउन सकिन्छ, उत्पादन कसरी बढाउन सकिन्छ, कृषिलाई वैज्ञानिकरण कसरी गर्न सकिन्छ, कृषिलाई औद्योगिकरण कसरी गर्न सकिन्छ, त्यतातिर ध्यान जाओस् भन्ने मेरो सुझाव छ। र अर्को पनि कुरा मलाई के लाग्यो भने सानो सानो कुरा, ठुल्ठुलो कुरा त धेरै गरेछौँ, राम्रो भयो, मैले धन्यवाद पनि दिएँ। अब यो सुत्केरीको पोषणको खाना चाहिँ हामीले पुर्याउन सकेनछौँ। त्यो कस्तो म्यानेजमेन्ट भयो होला, त्यो पोषण पुर्याउनलाई केले बाधा पुर्यायो होला, त्यो कुरामा अब गम्भीरताका साथ सोचियोस्। जो खाना नपाएर त्यहाँ कति सुत्केरीलाई कति मर्म भयो होला गरिबको क्षेत्रमा अब बच्चा जन्माउने महिलाहरूलाई, तर त्यसलाई आँखा लागेन छ यहाँ नगरको। यस्तो कुरालाई चाहिँ मसिनो कुरालाई ध्यान दियोस्। र जहाँसम्म यो सडकको कुरा छ, अहिले गाउँ गाउँमा म अहिले बिहान पनि भर्खर हामी घर दैलो गर्न जाँदाखेरि पनि बजेट गत सालै विनियोजन भएको छ राष्ट्रको बजेट, तर त्यो काम हुँदैन। किन हुन सक्दैन? अहिलेसम्म काम नभएर यो बाटो नभएसम्म तपाईँहरू यता नआउनुहोस्, कुनै पनि राजनीतिक दललाई आउने छुट छैन भनेर बिहान टाँसेर राखेको रहेछ। यस्तो अवस्था कसले सिर्जना गर्यो, के कहाँबाट भयो? यो कुरालाई नगरपालिकाले मेयर उपमेयर विशेष त प्रमुख उपप्रमुखले यसलाई ध्यान दिनु पर्यो। र यो साँच्चै राज्यले 80 असार मसान्तसम्म म्याद थपेको हो भने पनि चाँडै काम गराउन कसरी सकिन्छ? के लागत मूल्य बढाउनको लागि थपेको हो कि त्यो म्याद? अहिले त ठेकदारहरूलाई जति म्याद थप्यो उति लागत मूल्य थप्नुपर्ने कानुनी व्यवस्था छ के त्यसैको लागि थपेको हो कि कामै गर्न नसकिने भएर पुनर्विचार गर्नुपर्ने हो कि पुनः ठेक्का प्रक्रियामा अगाडि बढाउनु पर्ने हो? त्यो छिटोभन्दा छिटो।
तपाईँहरू एउटा जोसका साथ आउनुभएको छ, नगर प्रमुख, उपप्रमुख, नयाँ वडा अध्यक्षहरू सबै आउनुभएको छ। यसलाई विशेष ध्यान दिएर यो असार मसान्त भनेपछि फेरि असार मसान्तबाट सुरु हुने अर्को असार मसान्त जाने नहोस्। यो कमसेकम तपाईँहरूले आफ्नो नगरभित्र यो महिना, यति महिना, यो सालभित्र अथवा चैत्र मसान्तभित्र नबनाए हामी अगाडि बढ्न सक्छौँ, अथवा फागुन मसान्तभित्र नबनाए अगाडि बढ्न सक्छौँ। त्यो बनाउने समय राखेर चेतावनीका साथ ठेकदारहरूलाई काममा लगाउने काम होस् भन्दै यो तपाईँहरूले अझै यो नगरलाई समृद्धि बनाउनको लागि धेरै काम गर्नुपर्ने छ। नयाँ नयाँ योजनाहरू लिएर आएर यो समृद्धि बनाउनतिर लाग्नुहोस् भन्ने शुभकामना दिँदै म कर्मचारी मित्रहरूलाई पनि किसानको लागि चाहिँ विशेष ध्यान दिनुहोस्। मैले अघि नै पनि भने, बैङ्कले पनि उपेक्षा गर्छ, कर्मचारीले पनि उपेक्षा गर्छ, हामी जनप्रतिनिधिले उपेक्षा गऱ्यौँ भने, हाम्रो स्थानीय सरकार कर्मचारीहरूले पनि उपेक्षा गऱ्यौँ भने अब यो देश कसरी अगाडि बढ्न सक्छ? त्यसैले पुनः यहाँहरूलाई किसानको कतिपय कुरा नमिलेको कुराहरू नगरबाटै मिलाइदिने, कर्मचारीहरूले राम्रोसँग सिकाइदिने, सुसूचित गर्ने, जनप्रतिनिधिले वडामा राम्रो ढङ्गले किसानको लागि, त्यसैबारे स्थानीय सरकारमा त्यत्रो पावर आएको छ, त्यो वडाबाटै एकदम सबै कुरो मिलाएर नगरमा पठाइदिने कुरामा वडा अध्यक्षज्यूहरूलाई पनि म विशेष अनुरोध गर्दै पुनः यहाँहरूलाई यो कार्यक्रममा बोलाइदिनु भएकोमा धन्यवाद दिँदै मेरो भनाइ यही अन्त गर्छु। धन्यवाद।